सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरू धेरैले के प्रश्न गर्दै हुनुहुन्छ भने, धेरैले गर्नुभएको छ, के भन्नुहुन्छ भने उहाँहरूले मेरो चाहिँ रानो जन्मेको यति दिन भइसक्यो तर फुल पारेको छैन, किन होला? हामीलाई केही जानकारी छैन यसबारेमा, हजुरसँग केही जानकारी छ भने भनिदिनु भयो भने हामी आभारी हुने थियौँ भनेर उहाँहरूले धेरैले प्रश्न गर्नुभएको छ। म आज यही बारेमा, यही रानुले फुल किन ढिला पारे भन्ने बारेमा सानो एउटा मेरो आफ्नो जानकारी, मेरो आफ्नो अनुभव यहाँहरू समक्ष राख्न गइरहेको छु भिडियो मार्फत। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला। कृषकज्यूहरू, म ढिला नगरिकन भन्न सुरु गरेँ। कृषकज्यूहरू, जब हाम्रो घरमा नयाँ रानो जन्मन्छ, नयाँ रानो जन्मिसकेपछि उसले फुल पार्न ढिला गर्छ। किन ढिला गर्छ भन्दाखेरि, किन ढिला भयो भन्ने कुराहरू धेरै कारणले ढिला हुन जान्छ। यी कारणहरू बारेमा म आफूले भोगेका, जानेका, बुझेका कुराहरू मात्रै राख्न चाहेँ। कृषकज्यूहरू, जब रानुले फुल ढिलो पार्नको कारण रानु गुणस्तर नहुनुको कारण पनि एउटा हुन्छ। त्यसपछि गएर पर्याप्त मात्रामा बाहिर चरन नहुनुको कारण पनि हुन्छ। अनि चरन हुँदा हुँदै पनि कर्मी मौरीहरूले राम्रोसँग पुष्परस र पराग नओसार्नका कारणले, राम्रो चरणमा जान नसकेका कारणले अथवा राम्रो चरण नभएको कारणले पनि रानुले फुल पार्न चाहिँ कम गर्छ, ढिलो हुन्छ। किनभने रानुले फुल पार्नका लागि मौरीको घारमा भएका फ्रेमहरूमा प्रशस्त मात्रामा पराग हुनुपर्छ, मह हुनुपर्छ र मात्रै रानुले फुल पार्छ, नत्र भने रानुले फुल पार्दैन। यी सबै पराग र पुष्परस पर्याप्त भइसकेपछि कर्मी मौरीले निर्देशन गर्छन् रानुलाई र मात्र रानुले फुल पार्छ। किनभने त्यहाँ पराग र पुष्परस नभएसम्म रानुले फुल पार्यो भने बच्चालाई के खुवाउने भन्ने कुराहरू आउँछन्। त्यसै कारणले पर्याप्त मात्रामा नभएसम्म रानुले फुल नपार्ने कारण त्यो हो। अनि अर्को कुरा पनि छ, यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु कि जब रानुले जुन जति मात्रामा साई खुराक खानुपर्ने हो, यानि रोयल जेली जति खानुपर्ने हो त्यो पर्याप्त भएन भने पनि रानुले फुल पार्न ढिलो हुन्छ। किनभने रानुले सधैँभरि जीवनभरि नै साई खुराक खाने गर्छ र झन् जन्मिने बित्तिकै त कुमारी रानु भएको अवस्थामा भाले लाग्नका लागि पनि यो जुन रोयल जेली यानि साई खुराक जुन हो ऊ प्रशस्त मात्रामा खाएर ऊ पुष्टिन पर्ने हुन्छ, तन्दुरुस्ती हुनुपर्ने हुन्छ र मात्रै भाले लागेर अनि बल्ल फुल पार्ने हो। अनि त्यहाँ कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने, एकजना कृषकले कस्तो प्रश्न राख्नुभएको छ भने म यहीँ जानकारी दिन लागेँ। रानु जन्मेको 5 दिनमा फुल पार्छ भनेर कसले भनिदिए त या के भयो मलाई थाहा भएन। मेरो चाहिँ उसमा कमेन्ट, मेरो मोबाइलमा चाहिँ मैले हेरेँ, कमेन्टमा देखियो कि 5 दिनमा फुल पार्छ भन्ने कुरा। यो 5 दिनमा कहिले पनि रानु जन्मेको 5 दिनमा कहिले पनि रानुले फुल पार्दैन। किनभने फुलै पार्नको लागि त करिब पनि 10 देखि 15 दिनसम्म पनि लाग्न सक्छ। किनभने ऊ भाले लाग्न जानु पर्यो, भाले लाग्नुभन्दा पहिला ऊ एकदम बलियो तन्दुरुस्ती हुनु पर्यो। भाले लागेर आएपछि फेरि उसको पेटमा जुन फुलको विकासहरू हुनुपर्ने हुन्छ, त्यसपछि मात्रै रानुले फुल पार्ने गर्छ। मैले यहाँहरूलाई जानकारी गराउन खोजेको खास के हो भने रानुले फुल किन ढिलो पार्यो भन्नका कारण यी विविध कारणहरू छन्। रानुको गुणस्तर कम हुनु, अनि के अरे चाहिँ यो पराग र चाहिँ पुष्परस घारमा पर्याप्त नहुनु र करिमौरीले चाहिँ निर्देशन नगर्नु, अनि राम्रो जातको रानु नहुनु, धेरै विविध कारणहरू छन्। यी कारणहरूका कारणले मात्रै रानुले फुल कम मतलब ढिलो पार्ने हो भन्दै यहाँहरूलाई मैले जानकारी गराएको छु। यो यदि हजुरहरूलाई जानकारीमूलक भिडियो लाग्यो भने धेरैभन्दा धेरै कृषकज्यूहरूलाई सेयर गर्नुहोला र मौरीको बारेमा अरू थप केही जटिल कुराहरू छन् भने यहाँहरूले मलाई डाइरेक्ट सोझै फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर 9860531224 हो र यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाटमा यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।